स्वानिदेव सवितर दुरितानि पराशुभ जद्भद्रं तन्नाशुभ। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा यहाँहरूका जिज्ञासालाई प्रत्यक्ष समाधान गरिन्छ। यहाँले इमेल पनि लेख्न सक्नुहुन्छ, इमेलमा पनि यहाँले आफ्नो जिज्ञासा प्रेषित गर्न सक्नुहुनेछ भने प्रत्यक्ष फोन गरेर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यसका साथसाथै लामो समयदेखि हामी नित्य निरन्तर वास्तुशास्त्रका विविध आयाममा चर्चा गरिरहेका छौँ। वास्तुशास्त्र जीवनको एउटा अभिन्न अङ्ग हो। मानवसँग, बसोबाससँग, प्रकृतिसँग मानवको जीव जगत, वनस्पति जगत, सारा जगतको एकअर्कामा अन्योन्याश्रित सम्बन्ध छ। मानव शरीर, मानव देह, मानवको स्वरूप र मानवीय चेतना, मानवीय जुन संवेदना र संवेग छ, सबैको स्रोत प्रकृति हो। प्रकृतिमा जस्तो प्रकारको परिवर्तनहरू हुँदै जान्छ, मानिस पनि त्यस्तै त्यस्तै प्रकारको परिस्थितिसँग ढल्दै, सहज हुँदै, असहज हुँदै, मिल्दै, अन्तर्घुलन हुँदै जान्छ। यही त प्रकृतिको विशेषता नि यही छ। मानवलाई प्रकृतिले आफ्नो अनुकूल र मनुष्यले प्रकृतिलाई आफ्नो अनुकूल बनाउने प्रयासहरू द्वन्द्व चलिरहन्छ। यही त हो द्वन्द्वात्मक भौतिकवादको आयाम। तर भौतिक द्वन्द्वात्मक हुँदैन, भौतिक त समन्वयात्मक हुन्छ। समन्वयको आधारमा अगाडि बढेको हुन्छ। समन्वय र सन्तुलनले गर्दा मानवीय चेतनाको विस्तार, समन्वय आवश्यक छ, सन्तुलन आवश्यक छ, मानवीय प्रज्ञाको स्थिति अत्यन्त उच्चतम हुन आवश्यक छ। जब जब मानवीय प्रज्ञाको विस्तार बढ्दै जान्छ, मानव चेतनाको विस्तार बढ्दै जान्छ, अनेक अनेक आविष्कारहरू हुँदै जान्छन्। मानवले खोजको यति गहिराईमा, मानिसले खोजको संवेदनाहरू, खोजको यति गहिरिएर खोज अनुसन्धान र गरिरहेको छ, खोजिरहेको छ, खोज्ने प्रयत्न निरन्तर गरिरहेको छ भने त्यो खोजको परिणाम के हुन्छ भने मानवले जुन खोज गरिरहेको छ, अझै पनि अनुसन्धान गरेको छ भने परिणाम के हुन्छ भने अझै मानिसलाई कति सुखी राख्ने, कति उन्नत बनाउने र कति उसलाई अत्यन्त न्यूनतम परिश्रममा अत्यन्त धेरै परिणाम प्राप्त होस् भन्ने नै हुन्छ। आफ्नो अनुकूल बसोबास, आफ्नो अनुकूल यात्रा, भोजन, आवास, वस्त्र, साथसाथै आफ्नो अनुकूलता, मनुष्यले आफ्नो अनुकूल सारा खोजहरू गरे। ऋषिहरूले त्यो एउटा सूत्रमा प्रदान गरेको ज्ञानलाई रिसर्चरहरूले नयाँ नयाँ आयामहरू थप्दै लगे। यसै क्रममा आवासीय र वास्तुशास्त्रको पनि आयाम यसरी नै आएको छ। प्रथम प्रतिपादन गर्ने ऋषिहरू सबभन्दा पहिले आरम्भका समयमा 18 जना ऋषिहरूले वास्तुशास्त्रको खोज गर्नुभयो। 18 जनाको एकीकृत स्वरूप बनाउनु भयो। एकीकृत चिन्तनको स्वरूप वास्तुशास्त्र हो। 18 ऋषिहरूको एकीकृत चिन्तनको परिणाम वास्तुशास्त्र हो, स्थापत्य वेद हो, शिल्पशास्त्र हो। एकजना व्यक्तिको चिन्तन होइन यो, 18 ऋषिहरूको चिन्तन हो। त्यति मात्र होइन, फेरि अनुमोदन कहाँ गएर गर्ने त? प्राचीन कालमा कुनै एउटा विचार, एउटा चिन्तन, एउटा विचार तपाईँले प्राप्त गर्नुभयो, एउटा विचार तपाईँको मनमा आयो, त्यसलाई तपाईँ दृढ बनाउनु भयो, त्यो विचारलाई, त्यो चिन्तनलाई तपाईँले दृढ बनाउनु भयो, त्यो विचारलाई, त्यो चिन्तनलाई, त्यो तपाईँले खोजेको विषयलाई तपाईँले दृढ बनाउनु भयो, त्यसमा परिपक्व हुनुहुन्छ भने अब त्यो चिन्तनलाई कहाँ लाने भन्दाखेरि तपाईँ जस्तै अरू खोज गर्ने व्यक्तिहरूलाई जोड्दै जोड्दै लाने। त्यो जोडेर लगिसकेपछि तपाईँले गरेको खोज अनुसन्धान अर्को व्यक्तिलाई, त्यो अर्को व्यक्तिलाई तपाईँले जब भन्नुहुन्छ कि यो मैले खोजेको, मैले चिन्तन गरेको, मैले प्राप्त गरेको प्रज्ञा र जुन चेतना र ज्ञानको स्थिति छ, अर्को व्यक्ति तपाईँको सम्मुखको व्यक्तिलाई तपाईँले त्यसले कन्भिन्स गर्ने गरी, त्यसलाई प्रभाव पार्ने गरी र उसले त्यसमा अनुमोदन गर्ने गरी त्यो ज्ञानलाई तपाईँले अरूसँग संवाद गर्नुभयो, विमर्श गर्नुभयो भने त्यो व्यक्ति दोस्रो व्यक्तिले पनि त्यसलाई मान्यो। त्यही विषयलाई तेस्रो व्यक्तिले मान्यो, चौथो व्यक्तिले, पाँचौँ, छैठौँ हुँदै हुँदै 18 जनाहरूले संयुक्त रूपमा जब मानिसकेपछि एउटा स्वरूप निर्धारण भयो, एउटा सभा निर्माण। त्यो स्वरूपबाट अनि त्यसलाई फेरि लगेर कहाँ अनुमोदन गर्ने त? हाम्रो परम्परा के हो भने एकजना व्यक्तिबाट आएको चिन्तनलाई 2, 3, 4 हुँदै विस्तार हुँदै हुँदै गएर त्यो विस्तारित भएपछि अनुमोदन कहाँ गर्ने त? 88,000 ऋषिहरूको समूहमा गएर त्यसलाई अनुमोदन गर्ने, त्यो ज्ञानलाई, त्यो प्रज्ञाको ज्ञानलाई त्यो अनुमोदन गर्ने। वास्तुशास्त्र ज्ञान पनि एक ऋषिबाट सुरु हुन्छ।
वशिष्ठबाट सुरु हुन्छ, च्यवनबाट, भृगुबाट आदि विभिन्न ऋषिहरूको आयामबाट यसबाट चिन्तनको धारा बिस्तारै बढेर जान्छ। र आदि गुरु भगवान शिवले उपदेश गर्नुभएको छ वास्तुशास्त्र। आदि ऋषि को हो त? वास्तुशिल्पशास्त्र भगवान शिव, भगवान शङ्कर, भोलेनाथ। उहाँले उपदेश गर्नुभएको ज्ञान हो निर्माणको शास्त्र। उहाँले चराचर जगतमा उपदेश गर्नुभयो यो ज्ञान, यो प्रज्ञा र यो चेतनालाई उपदेश गर्दै गर्दै ल्याउनुभयो र त्यसपछि अरू ऋषिहरूले त्यसलाई ग्रहण गरे। त्यो ऋषिहरूले ग्रहण गरेको आदि ऋषि त भगवान शिव हुनुहुन्छ। शिवले सम्बोधन गर्नुभयो, विमर्श गरेर समाजमा दिनुभयो। त्यो प्रज्ञाको स्थितिमा ऋषिहरूले त्यसलाई अनुभूति गरे। ऋषिहरूले गरेको अनुभूतिलाई, त्यो ज्ञानलाई, त्यो प्रज्ञाको स्थितिलाई अनुभूति गरिसकेपछि त्यसलाई अनुमोदन गरियो 18 ऋषिहरूद्वारा र फेरि पूर्ण सभामा लगियो। यो पूर्ण सभा हुन्छ, त्यो राष्ट्रको होइन, पूर्ण सभामा लगेर त्यसलाई अनुमोदन गरियो। ज्ञान, यो चेतनाको स्थिति यो सभामा लगेर विस्तारित गरियो। त्यो विस्तारित चेतना, विस्तारित प्रज्ञा र विस्तारित चेतनाको जुन अवस्थिति छ, त्यो त्यहाँ प्रज्ञाबाट, त्यो चेतनाबाट, त्यो अवस्थाबाट जब विस्तार गरेर लगिन्छ, त्यो चिन्तनको धारा जब विस्तारित हुँदै जान्छ, प्रत्येक समाजका व्यक्तिहरूले त्यहाँ प्रश्न उठाउन सक्छन्, प्रत्येक व्यक्तिले त्यसमा उत्तर पनि खोज्न सक्छन् र प्रश्न र उत्तरको सिलसिला, संवादको सिलसिला अगाडि बढ्छ। त्यो संवादको सिलसिलाबाट प्राप्त 18,000 ऋषिहरूले अनुमोदन गरिसकेपछि यो ज्ञानले पूर्णता पाएको छ। त्यस्तै वास्तुशास्त्रमा पनि ती ऋषिहरूले प्राप्त गरेको ज्ञानलाई अनुमोदन गरियो। के के विषय त भन्दा यसमा राखिएका विषयहरू के के हुन् भन्दा पहिलो विषय हो जल, पानी। जलको स्थिति, जीवनदायिनी शक्ति के हो भन्दा जल हो। त्यो तरलता छ, पृथ्वीबाट सुरु हुँदैन कथा, जलबाट सुरु भएको छ। जल चेतनासँग, ऊर्जासँग, जीवनसँग, विकाससँग र साथसाथै मानवीय प्रज्ञा र चेतनाको स्थिति र मानवीय शरीरमा जुन मानव शरीर छ, पृथ्वीमा पनि 70 मात्रा पानीको मात्रा छ भने यो शरीरमा पनि, हाम्रो मानव शरीरमा पनि 70-72% पानीको मात्रा छ। पानी भनेको हामीले देखिएको पानी त्यो रगतको मात्रामा छ, बोसोको मात्रामा छ, धातु वीर्य र मज्जाको मात्रामा छ, शरीरभित्र त्यो तरलताको मात्रामा छ। 70% पानी हाम्रो शरीरभित्र रहेको छ। त्यस्तै गरेर बाहिरी जगतमा पनि पृथ्वीमा 70% पानी छ, त्यसमा विशेष गरेर 30% पहाड, खोला, नाला यी सारा मिलाएर 30% मात्र भूमि बस्न योग्य छ, मानवको हितका लागि छ। त्यो बस्न योग्य भूमिको जुन अवस्थिति छ दर्शकवृन्द, त्यो स्थितिमा के देखिन्छ भने मानवीय जुन चेतनाको स्थिति छ, मानवीय जो चिन्तनको अवस्था छ, त्यो चिन्तनको स्थिति, मानवीय चेतनाको अवस्था र त्यो साथसाथै पदार्थहरूमा रहेको चैतन्यता, पृथ्वीमा रहेको चैतन्यता, जलमा रहेको चैतन्यता र साथसाथै वायु र आकाशमा रहेको चैतन्यता, पृथ्वी, जल, तेज, वायु, आकाशमा रहेको चैतन्यताको जुन विस्तार छ, चैतन्यताको विस्तारको जुन स्वरूप छ, त्यो चैतन्यताको विस्तारको स्वरूप कसरी विस्तारित हुन्छ, त्यो चेतनाको अवस्था। यस कारणले दर्शकवृन्द, त्यो मानव चेतनालाई जसरी सहज रूपमा अगाडि बढाउन सकिन्छ, मानवीय संवेदनालाई र मानवीय चेतनालाई हामीले अगाडि बढाउँदै गयौँ भनेदेखि त्यो मानवीय स्वरूप, मानवीय चिन्तन, मानवीय स्वरूप र मानवीय जीवन र ज्ञान सत्ताको जुन यात्रा छ, त्यो मानवीय ज्ञान सत्ताको यात्रामा कति जोखिम छ, कति अप्ठ्याराहरू छन्, ती मानवलाई खुसी र सहज रूपमा कसरी उसले आफ्नो समूह परिवारलाई कसरी व्यवस्थित रूपमा एक सुरक्षित राख्न सक्छ भन्ने आधारबाट प्रत्येक व्यक्तिले आवासको जुन परिकल्पना छ, आवासको जुन चिन्तन छ, त्यो चिन्तन विशेष देवालय, मनुष्यालय र साथसाथै देवालय भनिन्छ, मनुष्यालय भनिन्छ। यी सारा आलयहरू देवालयको जुन अवस्थिति छ त्यहाँ देवताहरूको निवास स्थान, देवताहरूको बसोबासको स्थान देवालय, मनुष्यालय मनुष्यको निवास स्थान र साथसाथै मनुष्यालय र साथसाथै देवालय र यो जुन आधार छ, मनुष्यालय देवालयको जुन आधार छ, त्यो आधारको विस्तारित चिन्तन कसरी छ भन्दा मनुष्य कसरी सहज र सार्थक जीवनयापन गर्न सक्छ, त्यो बडो महत्त्वपूर्ण छ दर्शकवृन्द। त्यस कारणले मनुष्यालयको अवस्थिति, देवालयको अवस्थिति कस्तो हुनुपर्छ भनेर सामूहिक रूपमा जल, जल चेतना र जीवनदायिनी शक्ति जलमा छ। त्यसपछि शरीरमा रहेको 70% पानीको मात्रा र साथसाथै अन्य प्राणको शक्ति, तेजको शक्ति, वायुको शक्ति र आकाशको शक्ति, यो चार तत्त्वहरू जल बाहेक सम्पूर्ण शक्तिको मूल स्रोत भनेको जल तत्त्व। सारा सृष्टिको र सारा चेतना र प्राणदायिनी शक्तिको स्रोत भनेको शरीरमा बहने रक्त सञ्चार जुन बगिरहेको छ। रक्त सञ्चार यदि निरन्तर चलायमान भयो भने हामी जीवित छौँ। यदि रक्त सञ्चार कतै गएर अडियो, अस्थिर भयो, त्यो के रोकावट आयो भनेदेखि हाम्रो स्थिति कस्तो हुन्छ, कुन प्रकारको अवस्थामा हामी परिवर्तित हुन्छौँ। त्यसर्थ हाम्रो शरीरको चेतना, हाम्रो शरीरको जीवन्तता, हाम्रो शरीरको ऊर्जाको मूल स्रोत भनेको के हो भन्दा दर्शकवृन्द, जलको मात्रा हो। जलपछि तेजको मात्रा, यदि जल छ तर तातोपन शरीरमा छैन, न्यानोपन शरीरमा छैन, तेजको विस्तार शरीरमा छैन भनेदेखि त्यो मानिस जीवन्त रहन सक्दैन। र वायुको अवस्था तातोपन छैन, त्यो तातोपन जुन शरीरमा छ, न्यानोपन शरीरमा छ, शरीरको ताप सन्तुलित छ भने पृथ्वी जल तेजको मात्रा पनि सन्तुलित छ भने वायुको मात्रा पनि शरीरमा सन्तुलित छ, श्वास प्रश्वास भित्र बाहिर आइरहेको छ, पाँच प्रकार प्राण अपान व्यान उदान समान पञ्च प्राण छ, पञ्च प्राण वायु छ, पाँच प्रकारको प्राण वायु शरीरमा चलायमान छ। यो पाँच प्रकारकै पञ्च प्राणको गति चलायमान छ या छैन, त्यो स्थितिबाट मानिस जीवन्त हो कि होइन भन्ने बुझ्न सकिन्छ। तसर्थ पृथ्वी, जल, तेज, वायु, आकाश, खुल्लापन, त्यसले सारा शब्द ध्वनिलाई विस्तार गर्दछ। यसरी पाँच तत्त्वको सन्तुलन शरीरमा जसरी व्यवस्थित हुन आवश्यक छ, त्यसै गरी नै दर्शकवृन्द, त्यसै गरी नै घरमा पनि घडेरीको मात्रा भनेको पृथ्वीको मात्रा हो। त्यहाँ पानीको स्रोत माटो घडेरीको एउटा स्वरूप छ। घडेरीको स्वरूपमा अब त्यहाँ परिवर्तन भयो। शरीरलाई जलको मात्राको व्यवस्थापन अति जल त शरीरमा जसरी बाहिर देखिएको भौतिक शरीरमा, स्थूल शरीरमा रगत सञ्चारका नसाहरूमा रक्त सञ्चारको अवस्था देख्न सकिन्छ, अनुभूति गर्न सकिन्छ। कसैको हातलाई बाँधिदियो कसेर भनेदेखि त्यो हात सुनिन थाल्छ। त्यसको आधार के हो भन्दा शरीरमा रक्त सञ्चार अवरुद्ध भयो, हात सुनिन थाल्यो, निलो भयो, निलो रातो निलो भयो। त्यस्तै गरेर घरमा पनि तपाईँको पानीको स्रोत, वायु हावाको आगमन, जलको स्थिति र साथसाथै सम्पूर्ण तरङ्गहरू यदि व्यवस्थित छन् कि छैनन्। पानीको आगमन यदि घरमा राम्ररी हुँदैन, जलको आगमन तपाईँको ट्याङ्की व्यवस्थित छैन, इनार छैन, पानीको स्रोत त्यो घरमा छैन भने सुक्खापन छ, पानीको प्रयोगै गर्न सक्नु भने त्यहाँ तपाईँ बस्न सक्नुहुन्छ। यदि पानी तपाईँले नदिने हो भनेदेखि घर त बनाउनु हो, तर त्यहाँ पानीको स्रोत छैन भने कसरी तपाईँ रहन सक्नुहुन्छ? पानी बिना जीवन चल्न सक्दैन। त्योभन्दा पनि अति महत्त्वपूर्ण कडी, मानिस पानी नखाइकन 40 दिन बाँच्न सक्ला, 41 दिनपछि त टिक्न गाह्रो हुन्छ। त्यहाँदेखि 40 दिनसम्म पुग्नै सक्दैन मानिस पानी बिना। किन शरीरमा पानीको मात्रा धेरै छ, 70% छ। जब तपाईँ आफ्नो शरीरको पानीको मात्रा घट्दै घट्दै जान्छ, त्यो 70बाट घट्दै 68 हुँदै हुँदै 50, 40, 30तिर झर्ने बित्तिकै तपाईँ शरीर शुष्क भएर जान्छ र शरीर त्यत्तिकै सुकेर जान्छ र त्यो शरीरका रक्त सञ्चारका नसाहरू, नसा नाडीहरू अवरुद्ध हुन्छन्, मानिसको मृत्यु हुन्छ। अब त्योभन्दा पनि कठिन के छ भने 40 दिन त पानी बिना मानिस बाँच्न सक्छ भन्ने शास्त्रीय आयाम छ। अब त्योभन्दा पनि कठिन छ वायु, हावा। हावाको मात्रा यदि शरीरमा व्यवस्थित रूपमा आएन, नाकबाट श्वास प्रश्वास, मुखबाट, नाकबाट, कानबाट, आँखाबाट, शरीरका रोमकूपबाट हामीले शरीरबाट सम्पूर्ण अक्सिजन लिइरहेका हुन्छौँ, प्राणदायिनी शक्ति लिइरहेका हुन्छौँ। हाम्रो नाकबाट मात्र हाम्रो प्राणदायिनी शक्तिभित्र शरीर फोक्सोमा गइरहेको हुँदैन। तन्त्रशास्त्रमा भनिएको छ, नाकबाट, आँखाबाट, मुखबाट, कानबाट, शरीरका सारा अङ्ग प्रत्यङ्गबाट वायुको मात्रा शरीरभित्र पनि गएको छ, बाहिर पनि निक्लिरहेको छ। तर एउटा मूल स्रोत चाहिँ के हो? नाक हो, मुख हो, मानिसको श्वास प्रश्वासको मूल केन्द्र, ध्वनि र शब्दको केन्द्र। त्यो तर यदि यो वायुको मात्रा रोक्यो भने मानिस जीवित रहन सक्छ। 3 मिनट पनि सास रोकेर, 4 मिनट 5 मिनट पनि सास रोकेर मानिस रहन सक्दैन, अस्थिर हुन्छ, उसको स्थिति बिग्रिन सक्छ, श्वास प्रश्वासको गति उसको अत्यन्त गाह्रो हुन सक्छ। तसर्थ श्वास प्रश्वासको गति, चेतना, ऊर्जाको अवस्था कस्तो हुनुपर्छ, बडा महत्त्वपूर्ण छ दर्शकवृन्द। पृथ्वी, जल, तेज, वायु, आकाश, यो पञ्चतत्व, पञ्चप्राण, पञ्च उपप्राण, यो सारा कसरी व्यवस्थित बनाउने यो बडो गम्भीर छ विषय। तसर्थ पृथ्वीको मात्रा, जलको मात्रा, तेजको मात्रा, वायुको मात्रा, आकाशको मात्रा, यो सारा मात्राहरू व्यवस्थित र सन्तुलित हुनुपर्छ। घरमा पनि त्यही हो। पानीको स्रोत उत्तर पूर्वमा हुनुपर्यो, पूर्वपट्टि हुनुपर्यो, त्यो व्यवस्थित हुन्छ, सन्तुलित हुन्छ। तपाईँ घरका प्रत्येक कोठामा पानी आउनु पर्यो, शौचालय हुनु पर्यो। आधुनिक सुविधाको घरको सन्दर्भमा तर यदि तपाईँ आधुनिक प्रकारका घरहरू बनाउँदै हुनुहुन्छ भने पानीको स्रोत अति आवश्यक छ। पानीको स्रोतको आगमन यदि व्यवस्थित भएन भने मानिसलाई कति प्रकार कष्टहरू हुन्छन्, पीडाहरू हुन्छन्। तसर्थ पानीको व्यवस्थापन अति आवश्यक, जलको व्यवस्थापन अति आवश्यक छ, तेजको व्यवस्थापन अति आवश्यक छ, वायु र आकाशको व्यवस्थापन अति आवश्यक छ। पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चतत्व, पञ्चप्राण, पञ्च उपप्राण व्यवस्थित हुनु पर्यो दर्शकवृन्द। तसर्थ जलको मात्रा, तेजको, वायु र आकाशको मात्रा यदि सन्तुलित छ भने हामी जीवन सन्तुलनताका साथ हामी बाँच्न सक्छौँ। यदि यो सन्तुलन कहीँ न कहीँ बिग्रियो, सन्तुलन कहीँ न कहीँ खण्डित भयो भनेदेखि कति गाह्रो हुन्छ जीवन चलाउन। सन्तुलन खण्डित हुनु भएन, जल यो पाँच तत्त्वको सन्तुलन बिग्रिनु भएन, शरीर बिग्रिहाल्छ। त्यस्तै गरेर घरमा पनि वास्तुशास्त्र अनुसार पनि घरमा पनि पाँच तत्त्वको सन्तुलन बिग्रिनु भएन। अब सन्तुलन बिग्रिन्छ कसरी? हामीले विगतका श्रृङ्खलामा वास्तुका दोषका विषयमा चर्चा गरेका थियौँ। यदि तपाईँको पूर्व उत्तरमा पानीको स्रोत छैन, त्यहाँ भान्सा भयो, त्यहाँ शौचालय भयो, भान्सा भयो अथवा सेफ्टी ट्याङ्की भयो भनेदेखि त्यो घरमा क्यान्सर, अति असाध्य डरलाग्दा रोगहरू हुन्छन् भनेर भनिएको छ। अहिले पछिल्लो समय महिला आमा दिदीबहिनीहरूलाई ब्रेन हेमरेजको समस्या अत्यन्त धेरै भएको छ। पछिल्लो 3 महिनाभित्र मेरोमा प्रत्यक्ष चिना हेराउन आउनेहरू त्यसमा 30% महिलाहरूको ब्रेन हेमरेज भएर आएको छ। मस्तिष्कघात भएर उनीहरू कोही कोमामा गएका छन्, कोही शरीर छुटेको छ र कुन स्थितिमा रहन्छ भनेर हेराउन आउनु भएको छ। मान्छे हस्पिटल गइसकेपछि मरणासन्न स्थिति भए जनपत्रिका हेराउन आउने क्रम त्यो होइन, पहिले नै हेराउनु पर्ने स्थिति थियो। त्यसै यो समाजमा बडो ठुलो भयानक डरलाग्दो रोगको रूपमा आएको छ। मानसिक पक्षघात किन भइरहेको छ मानिसलाई, मस्तिष्कघात किन भइरहेको छ भन्दा ती सबैको अधिकांश आउनेहरूको घरको वास्तुको समस्या देखियो। महिलाहरूमा हुने डरलाग्दो रोगहरू मस्तिष्कघात, पक्षघात र साथसाथै शारीरिक मानसिक रूपमा हुने अप्ठ्यारोको मूल कारण के रहेछ भने अधिकांश घरमा उत्तर पूर्वमा शौचालय, उत्तर पूर्वमा भान्सा र उत्तर पूर्वमा मूल व्यक्तिको शयन कक्ष, यो तीनटा जसको घरमा छ त्यहाँ निश्चित रूपमा त्यहाँ पक्षघात, मस्तिष्कघात र साथसाथै शारीरिक रूपमा अत्यन्त धेरै कष्ट आमा दिदीबहिनीलाई हुन्छ। उत्तर पूर्वको कुनामा यदि तपाईँको शौचालय छ भने ती अधिकांश पक्षघात, मस्तिष्कघात हुने आमा दिदीबहिनीहरू जो प्रत्यक्ष पुरुष वर्गलाई पनि परेको छ, शारीरिक रूपमा जुन मानसिक विक्षिप्तता छ त्यसको मूल कारण हो उत्तर पूर्वमा ठ्याक्कै ईशान कोणमै तपाईँको शौचालय बनाउनु भएको छ। त्यहीँनिर भान्सा छ, त्यहीँनिर तपाईँको मास्टर बेडरुम पनि त्यही कर्नरमा छ, त्यही कुनामा छ भने निश्चित रूपमा त्यो घरमा कहिले पनि रोगले छोड्दैन, शोक सन्ताप र अशान्ति र पीडाले कहिले पनि छोड्दैन। तसर्थ रोग, शोक, सन्ताप, अशान्ति, पीडा, द्वन्द्व, तनाव यी साराबाट निक्लिनको लागि के चाहिन्छ भने रोग, शोक, सन्तापबाट निक्लिनलाई हामीलाई चाहिन्छ सुख, शान्ति, समृद्धि चाहिन्छ भने वास्तु अनुसार हामीले गृह निर्माण गर्नै पर्छ। यसका साथसाथै दक्षिणपट्टि यदि दक्षिणको बीचको भागमा पानीको स्रोत राखिएको छ, आग्नेय कोणमा अग्निको ठाउँमा यदि पानी छ, पानी ट्याङ्की छ, सेफ्टी ट्याङ्की छ अथवा ठ्याक्कै अग्नि कोणमा तपाईँको पानीको कुनै स्रोत छ भने त्यहाँ त्यो घरको छोरालाई, पुरुष वर्गलाई अत्यन्त ठुलो घात हुन्छ, शारीरिक घात, मानसिक घात र आर्थिक सङ्कट आइरहेको छ। कहिले पनि आर्थिक उन्नति गर्न सकिरहेको छैन भने अवश्य पनि तपाईँ यदि धेरै दर्शकहरूको जिज्ञासा के छ भने कोठामा बस्नलाई पनि वास्तु दोष लाग्छ भनेर सोध्नु भएको छ। तपाईँ कोठामा बसे पनि, अर्काको घरमा बसे पनि, आफ्नो घरमा बसे पनि यदि वास्तु दोष भएको घरमा बस्नु भएको छ भने त्यहाँ तपाईँले सुखपूर्वक जीवनयापन गर्नै सक्नुहुन्न। जति कमाए पनि त्यो कहाँ जान्छ थाहै हुँदैन। वर्षौँ वर्ष दुःख कष्ट गरेर कमाइरहेको छ, त्यो कमाइको परिणाम कहाँ जान्छ थाहै छैन। त्यो व्यवस्था कसरी बिग्रिन्छ मानिसले बुझ्नै सक्दैन।
तसर्थ दर्शकवृन्द, वास्तुशास्त्र अनुसार घरको निर्माण, गृह निर्माण अति आवश्यक छ। वास्तुशिल्पशास्त्र अनुसार गृह निर्माण अति आवश्यक छ। त्यसअनुसार नै यदि हामीले घर बनायौँ, गृह निर्माण गऱ्यौँ भने वास्तवमा मानवले मानव चोला सहज रूपमा अगाडि बढ्छ, मानवीय चेतना सहज रूपमा अगाडि विस्तार हुन सक्छ, मानवले सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छ। त्यस कारणले दर्शकवृन्द, मानव जुन हितका लागि, मानवीय चेतनाको विस्तारका लागि मानवका लागि चाहिने अत्यन्त अपरिहार्य विषय के हो भन्दाखेरि सुख शान्ति समृद्धि मानव जीवनको अपरिहार्य विषय हो। सुख शान्ति समृद्धि प्राप्तिको लागि गरिनुपर्ने प्रयासहरू, हाम्रो जीवनमा हामीले गर्नुपर्ने प्रयासहरू, सार्थक प्रयासहरू, सार्थक पहल कदमीहरू यदि मानव हितका लागि छन्, परिवारका हितका लागि छन्, तपाईँले गरेको निर्माण दुःख गरेर जीवनभरि अनेक प्रकार कष्ट, दुःख, पीडा, अशान्ति, अनेक प्रकार दुःख गरेर घर बनाउँछ मानिसले। एउटा घर बनाउँछ, बनाइसकेपछि त्यो घरमा शान्तिपूर्वक उसले त्यहाँ आनन्दको निन्द्रा लाग्नु पर्यो, घर परिवारमा सुख शान्ति हुनु पर्यो, पारिवारिक मेलमिलाप बन्नु पर्यो, परिवारमा मेलमिलाप विस्तार हुनु पर्यो। यदि यो स्थिति बनेन भने, पारिवारिक मेलमिलाप भएन भने, परिवारमा अशान्ति, पीडा, कष्ट यदि नित्य निरन्तर बढ्यो भने त्यो अवस्थामा त्यो घरमा कहीँ न कहीँ दोष छ। जीवनभरि दुःख गरेको छ, परिणाम जब घरमा आनन्दपूर्वकको निन्द्रा, त्यो आफ्नो घरमा बसेर आनन्दको निद्रा ऊ प्राप्ति गर्न चाहन्छ, आनन्दको निद्रा चाहन्छ, तर त्यहाँ घर प्रवेश गर्ने बित्तिकै कष्ट, दुःख, अशान्ति, पीडा, द्वन्द्व बढेर गयो भने त्यो घर बसेर के काम छ? त्यो घरमा के हुन्छ? केही पनि हो सम्भव छैन। त्यस कारणले दुःख, कष्ट, पीडा, अशान्ति सबैको स्रोत के हो भन्दाखेरि मानव जुन जुन प्रकारले मानव पीडित छ, मानव अशान्त छ, मानवले दुःख पाइरहेको छ, मानव अत्यन्त धेरै पीडित बनिरहेको छ, त्यो अवस्था छ भने मानवको जुन पीडा छ त्यो पीडाको समाधान कसरी हुन्छ? त्यो पीडा कसरी समाधान गर्न सक्छ? एउटा पीडित व्यक्तिले कसरी पीडाबाट निक्लिन सक्छ? त्यो बडा गम्भीर विषय छ। त्यो निक्लिने भनेको प्रकृतिसँग तालमेल मिलाएर, पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच तत्त्व, मन, बुद्धि, चित्त, अहङ्कार, उत्तर, दक्षिण, पूर्व, पश्चिम सारा दिशा उपदिशाहरूको सन्तुलन, समन्वय, सहजताबाट मानिसले त्यो कष्ट, त्यो पीडा, त्यो अशान्ति, त्यो द्वन्द्वबाट निक्लिन सक्छ। त्यो द्वन्द्वबाट निक्ल्न उसलाई कति धेरै पीडा, कति धेरै अशान्ति, कति धेरै अप्ठ्यारो, कति धेरै असहजता मानिसभित्र छ। त्यो कति असहज छ मानिस, त्यो असहजबाट सहजताको बाटोतिर, अज्ञानताबाट ज्ञानको मार्गतिर, दुःख दैन्यताबाट सुख शान्ति समृद्धिको मार्गतिर, पीडा अशान्तिबाट सुख शान्तिको मार्गतिर जानको लागि पनि मानिसलाई के चाहिन्छ भने दर्शकवृन्द, आनन्दपूर्वकको निन्द्रा, आनन्दपूर्वकको चिन्तन, आनन्दपूर्वकको आर्थिक, सामाजिक, भौतिक सबै प्रकार उन्नति चाहिन्छ मानिसलाई। आज संसारभरि मानिसलाई दुःख छ, अशान्ति छ, पीडा छ। कति मानिसका चेतना भावनाहरू मरेका छन्, कति भावनाहरू पिल्सिएका छन्, कति अप्ठ्यारा दिनहरू मानिसले पार गरेर आएका छन्, कति कष्ट, कति पीडा, कति अशान्ति, कति द्वन्द्व, कति अनेक प्रकारका अशान्तिहरूबाट मानिस आएको छ। अनेक प्रकारका अशान्तिले मानिसलाई पीडित बनाएको छ, अनेक प्रकारका पीडाले मानिसलाई पीडित बनाएको छ, अनेक प्रकारका अशान्तिले मानिस अशान्त छ, अनेक प्रकारका अशान्तिहरू नित्य निरन्तर आइरहेका छन्। अनेक प्रकारका अशान्ति यस अर्थमा दर्शकवृन्द कि मानिसले नाना खाना छानाको राम्ररी व्यवस्थापन गर्नै जानेन। यो संसारलाई असल गुड म्यानेजर, असल म्यानेजर, अझ व्यवस्थापक को हो भन्दाखेरि सम्पूर्ण प्रकृतिको तालमेल मिलाउन सक्ने त्यो मानिसलाई अज्ञानताको कारणले यो कष्ट बढिरहेको छ। ज्ञान प्राप्त हुन साथ मानिसले त्यो अज्ञानताको बाटो, भौतिक प्राप्तहरू, भौतिक पदार्थहरू, भौतिक जति पनि वस्तु पदार्थहरू छन्, भौतिक पद पदार्थहरू जति छन्, जस्ता छन्, जति पनि छन् भौतिक पद पदार्थहरू जति छन्, यसले सम्पूर्ण सुख दिन्छ भन्ने होइन। तर यसले किन भौतिक पद तपाईँलाई आवश्यक छ, तपाईँहरूलाई अन्न आवश्यक छ, जल आवश्यक छ, तेज वायु आकाश आवश्यक छ। त्यस्तै भौतिकका प्रत्येक वस्तु पदार्थ तपाईँलाई आवश्यक छ। यदि त्यो जल, वायु, आकाश जो सम्पूर्ण रूपमा यदि नप्राप्त नहोस् त मानिस मानिस नै रहँदैन। जल जलको स्थितिमा रहेन भनेदेखि त्यो निरपेक्ष रह्यो भने, जल निरपेक्ष भयो भने, जलको अस्तित्व समाप्त भयो भने मानिस रहन सक्छ धरतीमा? मिनट सेकेन्ड रहन सक्दैन। तेजको मात्रा यदि शरीर, तेजको तापको र प्रकाशको मात्रा यदि आएन भने मानिस धरतीमा रहन सक्छ? कदापि पनि रहन सक्दैन। वायु, आकाश र खुल्ला पृथ्वीको खुल्ला जुन अवस्थिति छ यो स्थितिमा रहेन भने मानिस केही रहन सक्छ? कदापि रहन सक्दैन। त्यसकारणले पृथ्वी, जल, तेज, वायु, आकाशको सन्तुलन जीवनसँग जोडिएको छ, जगतसँग जोडिएको छ, प्रकृतिका प्रत्येक अवयवसँग जोडिएको छ। यदि मानिसले पृथ्वीको जलको, तेजको, वायुको, आकाशको सन्तुलन मिलाउन सकेन भने मानिसले अत्यन्त पीडा, अशान्ति, दुःख, कष्ट, अशान्तिहरू झेल्दछ। तसर्थ दर्शकवृन्द, हामीले प्राप्त गरेको ज्ञान, हामीले प्राप्त गरेको समृद्धि, हामीले प्राप्त गरेको ज्ञानको उचाइलाई हामीले सहज रूपमा यदि अगाडि बढाउँदै लग्यौँ भने, हामीले प्राप्त गरेको ज्ञानलाई यदि हामीले बुझेर त्यो ज्ञानलाई सही सदुपयोग गर्न सक्यौँ भने अनि मात्र सुख, शान्ति, समृद्धि आउन सक्छ। तसर्थ धेरै दर्शकको जिज्ञासाहरू देखिन्छ कि कोठामा बसेर पनि वास्तु मिलाउन सकिन्छ। अवश्य मिलाउन सकिन्छ दर्शक। एउटा कोठा छ, त्यसमै तपाईँको पुरा जीवनयापन गर्नु पर्यो अथवा केही समय तपाईँ त्यहाँ बस्नु पर्यो भनेदेखि त्यसको दक्षिण पूर्व भागमा चुलो राख्नुहोस्। प्राय अधिकांश विश्वविद्यालय पढ्ने विद्यार्थीहरूको जिज्ञासा यसमा छ, एउटा कोठामा जीवनयापन गर्नुपर्नेछ। युनिभर्सिटीका छेउछाउ, विश्वविद्यालयका छेउछाउ बस्ने विद्यार्थीहरू जो दूर दराजबाट सहरमा आउनुभएको छ, एउटा कोठा लिनु परेको छ, त्यसमै पढ्ने ठाउँ, त्यसमै सुत्ने, त्यसमै भोजन बनाउने, त्यसमै मिटिङ, त्यसमै सिटिङ सबै चाहिएको छ। एउटै कोठामा बस्नु, जीविका चलाउनु परेछ भने कसरी चलाउन सकिन्छ? यो जिज्ञासा छ धेरै विद्यार्थीवर्गको। सहरको बसाइ, त्यसमा पनि एउटै कोठामा वास्तु मिलाएर कसरी सफलता प्राप्त गर्न सकिन्छ भन्ने जिज्ञासाको उत्तर हो। तपाईँले एउटा कोठा प्राप्त गर्नुभएको छ, त्यो कोठाको प्रवेश कताबाट छ, पूर्वबाट, उत्तरबाट, दक्षिणबाट, पश्चिमबाट, कुन दिशाबाट छ त्यो विषय। त्यसका साथसाथै त्यो प्रवेश गरिसकेपछि पूर्व दक्षिणको भागमा, त्यो कोठाको पूर्व दक्षिणको भागमा तपाईँले ग्यास चुलो राख्ने, अथवा तपाईँले भान्सा पकाउने जे छ, तपाईँ चुलो छ अथवा जे छ तपाईँको अहिले पछिल्लो समय त चुलो छ, सामान्य रूपमा किचन र्याकहरू राख्ने, त्यही माथि चुलो राखेर पकाउने व्यवस्था गर्ने जुन गरिन्छ। आग्नेय कोणमा भान्साको स्रोत राखिदिने, त्यसपछि ठ्याक्कै त्यसको उत्तरपट्टि पानीको स्रोत राखिदिने। तपाईँले पानी बाल्टीमा राख्नुहुन्छ, गाग्रीमा राख्नुहुन्छ, हतरमा राख्नुहुन्छ अथवा केमा राख्नुहुन्छ, त्यही कोठाको उत्तरपट्टिको भागमा पानी राख्नुहोस्। त्यही भागमा दक्षिणपट्टि पूर्व आग्नेय कोण, दक्षिण पूर्व भागमा अग्निको मात्रा, उत्तरपट्टिको भागमा पानीको मात्रा। यसा अब सुत्ने तपाईँको जुन बेडरुम छ, कताबाट तपाईँ प्रवेश कताबाट छ, पूर्व फर्केको ठाउँमा यदि दैलो पूर्वबाट छ भनेदेखि त्यो स्थितिमा, त्यो अवस्थामा सिरान तपाईँले पूर्वपट्टि गर्न सक्नुहुन्छ। एउटै कोठा छ भने दक्षिणपट्टि, किन चुलोतिर ठिक्क चुलोतिर सिरान गर्न सकिँदैन, त्यस कारणले दक्षिणपट्टि तपाईँले सिरान गर्ने अथवा पूर्वपट्टि पनि मिल्छ। अब फेरि एउटा विकल्प के छ, आग्नेय कोणमा तपाईँ भान्सा राख्नु हो। यदि आग्नेय कोणमा राख्न सकेन भने उत्तर पश्चिममा वायव्य कोणमा भान्सा राख्ने। त्यो वायव्य कोणमा उत्तर पश्चिमको कुनामा दक्षिण पूर्वको भागमा यदि भान्सा छ, त्यसपछि विकल्प के छ भने उत्तर पश्चिमको भागमा वायव्य कोणमा पनि भान्सा राख्न सक्नु। दुईटा विकल्पहरू छन्, भान्साको विकल्प यो भयो। यसका साथसाथै अर्को छ जलको स्थिति। जलको अवस्था उत्तरपट्टि राखियो, सुत्ने कोठा, सुत्ने भाग, खाट, पलङ जे छ तपाईँसँग, दक्षिणतिर सिरान या पूर्वतिर सिरान गर्ने। यसका साथसाथै अब पढ्दाखेरि कता फर्केर भने पूर्व फर्केर या उत्तर फर्केर पढ्ने, एउटै कोठामा तपाईँले वास्तु मिलाइहाल्नुभयो, त्यो मिल्न सक्छ दर्शकवृन्द। प्राक्शिरो विद्या दक्षिणेतु धनागम भन्ने भनिन्छ। पूर्वतिर सिरान गरेर सुत्यो भने विद्या, बुद्धि, ज्ञान, प्रज्ञा, चेतनाको विस्तार हुन्छ। दक्षिणतिर सिरान गरेर सुत्यो भने धन आगमन हुन्छ भनेर भनिन्छ। उत्तरतिर सिरान मरणम ध्रुवम, मृत्यु भएपछि मात्र उत्तरतिर सिरान गर्ने भनिन्छ। अथवा उत्तरतिर सिरान गरेर कहिले पनि सुत्नु हुँदैन। पश्चिमे महती चिन्ता, पश्चिमतिर सिरान गर्यो भने चिन्ता बढाउने हुन्छ।
कि तपाईले सिरान पूर्वपट्टि गर्नु पर्यो कि दक्षिणपट्टि गर्नु पर्यो। सुत्दाखेरि उत्तरतिर सिरान हुँदै भएन, पश्चिमतिर महती चिन्ता, चिन्ता बढ्ने बढाउने हुन्छ। अधिकांश घरको वास्तु हेर्न जाँदा के देखिन्छ भने अधिकांश घरमा पश्चिम सिरान भएको जसको श्रीमान श्रीमतीको शयन कक्ष छ, सुत्ने कोठा छ भने त्यहाँ डिभोर्सको स्थितिमा पुगेको छ, अशान्ति छ, तनाव छ। त्यस कारणले पश्चिमतिर सिरान त कहिले पनि गर्नु हुँदैन। यिनै भावका साथसाथै छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शकवृन्द पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामीले चर्चा गरेका थियौँ प्राक्शिरो विद्या दक्षिणे तु धनागम पश्चिमे महती चिन्ता उत्तरे मरणम ध्रुवम। यो श्लोकमा भनिएको छ प्राक्शिरो विद्या, पूर्वतिर जसले सिरान गरेर सुत्दछ प्राक्शिरो विद्या, ज्ञान विद्या प्रज्ञा चेतनाको विस्तार हुन्छ। दक्षिणतिर धनको आगमन हुन्छ, मान सम्मान बढ्छ। पश्चिमतिर चिन्ता बढाउने हुन्छ, उत्तरतिर त मरणम ध्रुवम भनिहाल्यो। त्यसका साथसाथै एउटा शयनको सन्दर्भ यो, अर्को ध्यानको सन्दर्भ। ध्यान गर्दा अथवा योग गर्दा या तप गर्दा तपाईको जुन फर्काइ छ, तपाई कता फर्केर तपाईले पूजा गर्नुहुन्छ भने कि उत्तरतिर फर्केर गर्नुहुन्छ कि पूर्वतिर कि पश्चिमतिर कि दक्षिणतिर। चारवटा दिशा छन्, चारवटा प्रहरहरू छन्। प्रातःकालीन समय गायत्री जप गर्दा, मन्त्र जप गर्दा, तन्त्र जप गर्दा पूर्वतिर फर्केर पूजा गर्ने, पूर्वतिर अनुहार गरेर पूजा गर्ने। यो दैनिक पूजामा तपाईले घरमा राखेको मन्दिरमा त्यो व्यवस्था पूर्वपट्टि देवता राखेको छ नि, तपाईले पूर्वपट्टि फर्केर पूजा गर्न सक्नुहुन्छ। देवतालाई उत्तर पूर्वको कुनामा आफ्नो उपासना, सद्ग्रन्थहरू, भागवत, पुराण, इतिहास, वेद, वेदान्त, धर्मशास्त्र, जुन घरमा कुनै न कुनै एउटा ग्रन्थ पनि छ भने, हनुमान चालिसा पनि जुन घरमा छ भने त्यो घरमा त्यो ग्रन्थको, सद्ग्रन्थको जुन सम्मान गर्दा हुन्छ भने त्यो घरमा वास्तुको नकारात्मक असर कम हुँदै जान्छ भनिएको छ। सद्ग्रन्थको सम्मान अति आवश्यक छ। यी ग्रन्थहरूले सच्चरित्र निर्माणको लागि, साधनाको पथमा अगाडि बढ्नको लागि, मानवलाई आत्मविश्वास बढाउनको लागि, मानवीय संवेदनालाई सहज बाटोमा अगाडि बढाउनको लागि यी सद्ग्रन्थहरू हुन्छन्। घरमा यदि सनातन संस्कृतिको उपासना गर्नेहरूले वेद, शुक्ल यजुर्वेद, शुक्ल यजुर्वेद, कृष्ण यजुर्वेद, कृष्ण र शुक्ल दुई परम्पराको वेद छ। ऋग्वेद भयो, अथर्ववेद भयो, सामवेद भयो, उपवेदहरू भए। महाभारत, पुराण र अन्य धार्मिक ग्रन्थहरू घरमा राख्दा उत्तरपट्टि पूर्वपट्टि राख्न सकिन्छ। त्यो स्थितिमा प्राक्शिरो त्यो जुन पूर्वतिर शिर गरेर अथवा अनुहार गरेर पढ्ने, उत्तरतिर अनुहार गरेर पढ्ने, त्यसरी गर्दाखेरि सूर्यको सकारात्मक ऊर्जा आइराख्छ। सकारात्मक ऊर्जाको सन्तुलन तपाईँको जीवनसँग परिरहेको हुन्छ। त्यस कारणले पूर्वतिर सिरान गरेर सुत्ने विधान गरियो, पूर्वतिर अनुहार गरेर पढ्ने विधान गरियो। किनकि पृथ्वी गोलो छ, आफ्नो अक्ष र कक्षमा परिभ्रमण गरिरहेको स्थिति छ। एउटा त आफ्नो अक्षमा घुमिरहेको छ, आफ्नो कक्षमा दुई खालको गति छ पृथ्वीको। एउटा कक्षमा आफ्नो पृथ्वीको आफ्नो कक्षमा घुमिराख्ने, एउटा चाहिँ एउटा कक्षमा घुम्ने, एउटा अक्षमा। त्यो जुन उत्तर दक्षिणको जुन अवस्था छ त्यो एउटै स्वरूपमा दुईटा गति छ पृथ्वीको। र पृथ्वीको सबभन्दा नजिकबाट पृथ्वीलाई परिक्रमा गर्ने ग्रह भनेको, उपग्रह भनेको चन्द्रमा हो, जसले दिन रातलाई, पृथ्वीमा हुने दिन रातलाई प्रत्यक्ष रूपमा अनुभूति गर्न सकिन्छ। सबैभन्दा धेरै टाढा रहने भने सूर्य हो, सूर्यको प्रकाश हो। त्यो प्रकाशको कारणले दिन रात भइराख्छ। सूर्य न कहिले उदाउँछन् न कहिले अस्ताउँछन्, मात्र पृथ्वीको आफ्नो घुमाइको कारणले सूर्य उदाएको र अस्ताएको हामीलाई आभास हुन्छ। सूर्य त चम्किरहेका छन् आकाशमा, सौर परिवारमा सूर्य त सत्य नित्य निरन्तर चम्किन्छन् र पृथ्वी आफ्नो घुमाइको कारण तपाईँ पहिले पूर्व फर्किनु भएको छ भने सूर्यलाई देख्नु भएको छ, यदि पश्चिम फर्किनु भएको छ सूर्य त पृष्ठभागमा छ, अँध्यारो छ। त्यस्तै हो पृथ्वी हाम्रा पूर्वजहरूले, ऋषिहरूले हजारौँ हजार वर्ष पहिले यही ज्ञान बोध गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो। र पृथ्वीको जुन गति छ, अवस्थिति छ, जलको र तेज वायु आकाशको जुन अवस्थिति छ, यो सारा चलायमान जुन अवस्था छ, यो गतिशील जुन चेतना छ, पृथ्वीको जलको तेज वायु आकाशको जुन चैतन्यता का साथ जुन चेतनाको विस्तार छ, यो वास्तवमा सम्पूर्ण दिशा र उपदिशाहरूबाट आउने ऊर्जा, सम्पूर्ण दिशा र उपदिशाबाट आउने तरङ्ग र त्यो तरङ्ग वास्तवमा पूर्वपट्टि फर्केर पढ्दाखेरि त्यो तरङ्ग सकारात्मक ऊर्जा तपाईँभित्र आउँछ। उत्तरतिर फर्केर आउने, फर्केर गर्ने अध्ययन अध्यापन पढाइ सुत्न सिरान उत्तरतिर हुँदैन, तर फर्काई तपाईँले पढ्दाखेरि उत्तर फर्केर पढ्न सक्नुहुन्छ। त्यो तपाईँलाई अत्यन्त कल्याणकारी हुन्छ। बालबच्चाहरू पढ्दैनन्, अशान्त छन् भनेदेखि दिशातिर फर्काएर पूर्वतिर उत्तरतिर फर्काएर पढाएर मात्र भएन, दैनिक रूपमा उनीहरू आधा घन्टा योग अभ्यास, शारीरिक व्यायाम, मानसिक व्यायाम अति आवश्यक छ। शारीरिक मानसिक व्यायामको कारणबाट उसको मस्तिष्कमा अति सकारात्मक प्रभावहरू पर्छ, अति ऊर्जा, चलायमान ऊर्जा उसको जीवनमा प्रज्वलित हुन्छ, ऊर्जाको चेतनाको विस्तार भएर जान्छ। त्यसकारणले प्रतिदिन सम्यक व्यायाम, सम्यक भोजन, सम्यक आसन, सम्यक विचार भनेर भन्ने भगवान बुद्धले भन्नुहुन्छ। त्यही विषय योगमा योग ऋषि पतञ्जलि ऋषिले पनि त्यही विषय भन्नुभएको छ। आहार, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अष्टाङ्ग योग भनेर भनियो। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अष्टाङ्ग योग, योगको जुन विषय भनियो, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिको जुन यात्रा छ, यो यात्राको चैतन्य यात्रा, यमको यात्रा, नियमको यम नियम आसन प्राणायाम प्रत्याहार सारा यात्रा कसरी रहन्छ, त्यो यात्रा कस्तो छ, यात्राको स्थिति के छ, यममा नियमपूर्वक तपाईँ रहनु भएको छ भने त्यो जीवन यात्रा सहज छ। अनुशासनमा तपाईँ बाँधिनु भएको छ भने तपाईँको जीवन सहज छ। अनुशासन सहितको जीवन, अनुशासनयुक्त यात्रा, अनुशासनयुक्त चिन्तन र अनुशासित जीवनयापन गर्न सक्ने सामर्थ्य कसैमा छ भने त्यो वास्तवमा सामर्थ्यवान व्यक्तिमा त्यो अनुशासित जीवनको जुन गति छ, लय छ, त्यो अनुशासित लय, अनुशासित यात्रा, अनुशासित जीवनको गति, चेतनाको गति र हाम्रो शरीरमा जुन चैतन्यताको बोध छ, त्यो चेतनाको बोध हामीभित्र हुन थाल्छ। बिस्तारै बिस्तारै चेतनाको बोध जब हुन थाल्छ, मानिस साधनाको पथमा अगाडि बढ्दै जान्छ। साधनाको पथमा अगाडि बढ्न चाहने प्रत्येक व्यक्तिले त्यो परम शक्ति, परम ऊर्जा, परम चेतनासँग एकाकार गर्ने जुन स्थिति छ, त्यो साधना उपास्य र उपासनाको सन्तुलन छ, समन्वय छ। यदि मानिस परम शक्तिसँग यदि एकीकृत हुन चाहन्छ भने त्यो विश्व चेतनासँग साना साना चेतनाका पुञ्जहरू छन्। मानिस भनेको साना साना चेतनाका पुञ्जहरू हुन्। यो विश्व चेतनासँग तालमेल मिलाउनु छ भने तपाईँको वास्तु पनि मिल्नु पर्यो, अनुशासित जीवन पनि यापन गर्नु पर्यो र मस्तिष्क पनि शुद्ध पवित्र हुनु पर्यो। मनमा कुभावना, दुर्भावना, द्वेष, क्लेश कुनै पनि भाव रहनु भएन। यदि मानिसभित्र द्वेष, क्लेश र विशेष गरेर अभिनिवेश आदि गरेका अनिष्ट गर्ने प्रकारका यी अशुभ भावहरू छन् भने, क्रोध छ, हिंसा छ, यस्ता क्रोध हिंसा आदि छ भने मानिसभित्र क्रोध हिंसाले उसलाई अति कष्ट दिन्छ। क्रोधबाट क्रोधी मानिसले परिणाम निकाल्न सक्दैन। हिंसा दिमागमा र मस्तिष्कमा हिंसा रहेको मानिसले कहिले शान्तिको परिभाषा प्राप्त गर्न सक्दैन जब ऊ शान्तिको मार्गमा अगाडि बढ्न चाहँदैन। हिंसा, क्रोध, अशान्ति, द्वन्द्व सारा आयामहरू छन्। तसर्थ हिंसाको जुन माध्यमबाट मानिस हिंसामा ऊ तल्लीन व्यक्तिले शान्तिको पाठ पढ्नै सक्दैन जब उसभित्र हिंसाको भाव सम्पूर्ण रूपमा जब निर्मूल हुँदैन। उसले आफूलाई हिंसाबाट जबसम्म मुक्त गर्दैन, मन, वचन, बुद्धि, विवेक, चरित्रबाट उसले हिंसालाई सम्पूर्ण त्याग्दैन, तबसम्म उसले प्राप्त गर्न सक्दैन। र प्रकृतिमा पनि यही हो, प्रत्येक पदार्थमा त्यही खालको गुणधर्म हुन्छ दर्शकवृन्द। तसर्थ साधना गर्दाखेरि पनि सात्विक साधना, राजसिक साधना, तामसिक साधना, साधनाका विभिन्न भेदहरू छन्। कुन प्रकारको साधनाको यात्रामा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ? सात्विक साधनाको भेद, तामसिक साधनाको भेद र राजसिक साधनाको भेद के हो? सात्विक साधनाको भेद तपाईँ जान्न चाहनुहुन्छ भने, सात्विक साधनाबाट अगाडि बढ्न चाहनुहुन्छ भने सात्विक साधनाको भेद जुन स्वरूप छ त्यो भनेको अन्तर्निहित ज्ञानको चेतनाको अवस्थालाई जागृत गर्ने, मानिसभित्र सम्पूर्ण शक्ति छ, प्रत्येक व्यक्तिभित्र देवताको शक्ति छ, तर त्यो सुसुप्त छ। त्यो मानिसभित्र प्रत्येक व्यक्तिभित्र चैतन्य शक्ति छ, ऊर्जा छ, देवताको शक्ति छ र त्यो जगाउनलाई त तपाईँले वास्तु मिलाएको घर बनाउनु पर्यो। त्यो मन्दिर पनि देवालय जुन शिल्पशास्त्र अनुसार बनेको हुनु पर्यो। वास्तु अनुसार बनेको घरमा बसेर पूजा गर्दाखेरि, ध्यान गर्दाखेरि, योग जप तप गर्दाखेरि तुरन्त परिणाम निक्लिन्छ। जुन घरको वास्तु मिलेको छैन त्यहाँ अनेक प्रकारको साधना गर्दाखेरि परिणाम निक्लिँदैन। किन? यदि फोहोर छ, दुर्गन्ध छ, फोहोर दुर्गन्ध भएको ठाउँमा यदि तपाईँले दुर्गन्धयुक्त भूमिमा अत्यन्त धेरै दुर्गन्ध छ, त्यो ठाउँमा बसेर तपाईँ साधना गर्नै सक्नुहुन्न। एकदम सुन्दर ठाउँमा बसेर सुन्दर बगैँचा, चराचुरुङ्गीहरूको आवाज सुन्दर आइरहेको छ, आश्रम जस्तो। आश्रम भनेको फेरि के हो भन्दाखेरि आएर जहाँ श्रम गर्ने हो त्यही आश्रम हो। तसर्थ त्यहाँ गर्ने साधना, त्यहाँ गर्ने जुन नित्य निरन्तर अनुष्ठान, त्यहाँ गर्ने साधनाले तपाईँको जीवनलाई उच्चतम बिन्दुमा अगाडि बढाउन सहयोग पुर्याउँदछ। मानिसको जुन स्वरूप छ, मानिसको जुन चिन्तन छ, मानिसको जुन अभिव्यक्ति छ, त्यो अभिव्यक्ति, त्यो चिन्तन, त्यो स्वरूप, त्यो भाव कसरी विस्तार हुन्छ त? मानिस कसरी अगाडि बढ्दछ? त्यो मनुष्यको जुन स्वरूप छ, चेतनाको अवस्थिति छ, त्यो वास्तवमा मनुष्य ऊ सहज छ, असहज छ, सुखी छ, दुखी छ, शान्त छ, अशान्त छ, विवेकी छ, अविवेकी छ, त्यो उसको परिवेशले, प्रकृतिले र उसको संस्कारले प्राप्त गर्छ। यदि विवेकयुक्त मानिस छ भने उसले सुन्दर घर निर्माण गर्छ, वास्तु मिलाउँछ, परिवारसँग राम्रो सम्बन्ध स्थापित गर्छ, समाजसँग, परिवारसँग, आफन्तसँग, मित्रसँग, कुटुम्बसँग राम्रो सम्बन्ध स्थापित गर्छ र ऊ नित्य निरन्तर अगाडि बढ्छ। यदि उसको अवस्था दयनीय छ, निरीह छ, अस्थिर छ, अशान्त छ, त्यो अवस्थामा उसको मन अस्थिर छ, बुद्धि अस्थिर छ, अशान्त छ, परिणाम निकाल्न सक्ने सामर्थ्य उसभित्र छैन। परिणाम निकाल्न सक्ने सामर्थ्य नै भइसकेपछि उसले केही पनि गर्न सक्दैन। तसर्थ मानव आज जुन रूपमा, जुन अवस्थामा, जुन व्यथामा, जुन पीडामा, जुन व्यथामा, जुन अस्थिरतामा मानिस आज रुमल्लिएको छ, यो व्यथितिमा रुमल्लिएको छ, किन भन्दा उसमा चेतना र परोपकारी भावना शून्य छ। मेरो छिमेकीले खरबौँ खरब भ्रष्टाचार गरेर कमाइसक्यो, मैले चाहिँ किन नकमाउने भनेर ऊ त्यो भ्रष्ट हुने आचरणतिर लागिरहेको छ। एउटा सात्विक व्यक्ति छ, उसले केही प्राप्त गरेको छैन, ऊ दुखी जस्तो भएर बसिरहेको छ, तर त्यसको परिणाम उसको जीवनमा कति शान्ति छ, कति आनन्द छ। यदि सात्विक व्यक्तिमा छटपटी छ भने ऊ सात्विक हुनै सक्दैन। सँगैको साथीले गाडी चढिसक्यो, संसार घुमिसक्यो, सबै कमाइसक्यो, मैले त केही गर्न सकिनँ भनेर जसले सोच्दछ त्यसले कर्मै गरेको छैन र उसले आफूले आफूलाई उसले तुलना त मात्र गर्छ, तर उसले त्यसको लागि उसले सार्थक प्रयासै गरेन, तुलना मात्र गरेको बुझिन्छ। तसर्थ शास्त्रले के निर्देशन दिएको देखिन्छ भने दर्शकवृन्द, सम्पूर्ण वस्तु र पदार्थको सन्तुलन यदि मिल्यो भने प्रगति गर्न मानिसलाई कति बेर लाग्दैन। र यदि पदार्थको सन्तुलन मिलेन, पृथ्वीको जलसँग, जलको तेजसँग, तेजको वायुसँग, वायुको आकाशसँग, आकाशको मनसँग, मनको बुद्धिसँग, बुद्धिको चेतनासँग जुन तालमेल मिलाउने छ त्यो मिलेन भने मानिस अस्थिर छ, अशान्त छ, दुःखी छ, कष्ट छ, अशान्त छ, छटपटी छ र उसमा विशेष गरेर क्रोध, हिंसा, प्रतिशोध र बदलाको भावना छ ऊभित्र भनेदेखि त्यो मानिसले प्रगति गर्न सक्दैन। दर्शक, शास्त्रले निर्देशन जे गरेको छ लाखौँ वर्ष, हजारौँ हजार वर्षदेखि त्यो सत्य छ, सत्यमा निहित छ। त्यस कारणले सत्य सनातन धर्म भनिन्छ। सत्यनिष्ठाको जुन यात्रा छ, सत्यनिष्ठापूर्ण जीवनयापन गर्ने जुन गति छ, मानिस चेतना, मानव चेतनाको जुन यात्रा छ, त्यो मानव चेतनाको जुन अवस्थिति छ, मानवीय चेतनाको अवस्था, हामीले चैतन्यपूर्ण यात्रा हामीले गर्नै पर्छ। चैतन्यपूर्ण हाम्रो विवेक सहज हुनु पर्यो, राष्ट्रको हितका लागि हुनु पर्यो र राष्ट्रिय जीवनसँग व्यक्तिको जीवन जोडिएको हुन्छ। राष्ट्रिय चरित्र निर्माण गर्न व्यक्तिको चरित्र महत्त्वपूर्ण हुन्छ। व्यक्तिको चरित्र महान भयो भने राष्ट्रको चरित्र महान हुन्छ। व्यक्ति व्यक्ति यदि महत्त्वपूर्ण भयो भने राष्ट्र महत्त्वपूर्ण हुन्छ। व्यक्ति व्यक्ति सहज र सार्थक जीवनयापन गर्ने यात्रामा अगाडि बढ्यो भने मानिस सार्थक र सहज हुन्छ। तसर्थ दर्शकवृन्द, व्यक्ति व्यक्तिको सम्बन्ध, व्यक्ति व्यक्तिको चिन्तन, व्यक्ति व्यक्तिको सोचको स्थिति नित्य निरन्तर जुन चलायमान छ, देदीप्यमान छ, ऊर्जाशील छ र त्यो अवस्थामा नित्य एउटै कुनै गतिशील, नित्य निरन्तर एउटै स्वरूपमा लागेको लागे लागेको लागे जबसम्म प्राप्त हुँदैन, लक्ष्य प्राप्त हुँदैन, तब निरन्तर निष्ठा साथ लाग्यो भने त्यसले प्राप्त गर्न सक्छ। त्यसलाई सकारात्मक योजना, सकारात्मक चिन्तन, सकारात्मक विचार, सकारात्मक अभिव्यक्ति त्यस मानिसमा चाहिन्छ। र वास्तुशास्त्रले पनि यही बताइरहेको छ दर्शकवृन्द कि तपाईँको सारा व्यवस्थित रूपमा घर व्यवस्थित छ, परिवारमा शान्त छ, सुख छ, आनन्द छ, प्रेम छ, मैत्री छ, करुणा छ, एक प्रकारको लय छ तपाईँको जीवनसँग। तपाईँ लयमा हुनुहुन्छ, आफ्नो लयमा, आफ्नो गतिमा, आफ्नो चेतनामा, आफ्नो चिन्तनमा, सात्विकताको साथ, सहजताका साथ, समन्वयका साथ तपाईँको जीवन चलायमान छ भने तपाईँले सबै थोक प्राप्त गर्न सक्नुहुन्छ। मनमा अशान्ति छ, पीडा छ, बदलाको भावना छ, क्रोध छ, अशान्त छ मन भने प्राप्त केही पनि हुँदैन। अशान्त मनले त अशान्तै नै उत्पन्न गराउँछ। शान्त मनले सोचेर एकछिन विचार गरेर विवेकपूर्ण जब हामी निर्माण कार्य गर्छौँ, प्रत्येक व्यक्तिले प्रश्न सोध्ने गर्नुहुन्छ, वास्तु मिलाएपछि सबै ठिक हुन्छ त गुरुजी भनेर प्रश्न सोध्ने गर्नुहुन्छ। धेरैको जिज्ञासाहरू हुन्छ। विभिन्न प्रकारको भोज भतेर पार्टी, विभिन्न प्रकारका सामूहिक जमघटमा भेटिन्छन् धेरै मानिसहरू। होइन, कदापि होइन। वास्तु 100% मिलाए पनि यदि तपाईँ त्यहाँ आनन्दपूर्वक आनन्दको निद्रा लिन सक्नुहुन्छ, तपाईँ आनन्द त्यहाँ तपाईँलाई आउन सक्छ। तर त्यसको लागि तपाईँले परिवारसँगको तालमेल सन्तुलन पनि मिलाउन आवश्यक छ। घरको वास्तु 100% मिलाएपछि त्यहाँ बस्ने व्यक्ति 100% मिलेर आफै जान्छ। मिल्नलाई केही समय लाग्छ तर मिलेर जान्छ। यति देखिएको छ, वास्तु अनुसार मिलेको घरमा बस्ने व्यक्तिले सुख शान्ति समृद्धि प्राप्त गरेको छ। एउटा घर बनाएछ भने तिनवटा घरहरू थपेको छ, अथवा त्यो भौतिक उन्नति गरेको छ। एउटा व्यापार थियो भने चारवटा व्यापार गरेको छ, चारवटा कम्पनी अरू नयाँ आएका छन् उसका। त्यस कारणले त्यो देखिन्छ प्रत्यक्ष 20-25 वर्षको दरमियान यति धेरै वास्तुको प्रयोग भइसक्यो कि मानिसहरू वास्तु अनुसार मिलाएर बसेको घरमा बस्ने मानिसले प्रगति गरेको छ। विषम परिस्थितिमा पनि उसले उन्नति गरेको देखिएको छ। तर जसले अलिकति केही वास्तु मिलायो तर घरमा अशान्त छ, छटपट्टि छ, क्रोध र बदलाको भावना छ, उसले केही गर्न सकेन। त्यस कारणले दर्शकवृन्द, हामीलाई जीवनमा यो आवश्यक छ। यो सार्थक जीवन यापनको लागि हामीले नित्य निरन्तर प्रयास गर्नै पर्छ। नित्य निरन्तर प्रयासबाट नै हामीले सार्थकताका साथ अगाडि बढ्न सक्छौँ, हाम्रो जीवनलाई सहज बनाउन सक्छौँ। सुखमय जीवन यापन गर्नु छ भने प्रकृतिको प्रत्येक वस्तु पदार्थसँग तालमेल आवश्यक छ। तपाईँको सुन्दर घर छ भने त्यहाँ बगैँचा चाहियो, त्यहाँ पानीको स्रोत चाहियो, ध्यान कक्ष चाहियो, योग हल चाहियो। दक्षिण पूर्वमा भान्साको स्रोत अति आवश्यक छ। आग्नेय कोणमा दक्षिण पूर्वमा भान्सा बनाउने, दक्षिण पश्चिममा मूल व्यक्तिको शयन कक्ष बनाउने, पूर्वतिर सिरान या दक्षिणतिर सिरान गरेर सुत्ने, साथसाथै उत्तर पश्चिममा अतिथि आगन्तुकहरूको कक्ष बनाउने, उत्तर पूर्वमा तपाईँ देवताको सानो मन्दिर, सानो देवताको उपासनाको लागि के मन्दिर देवालयहरू तपाईँको राशि अनुसार राख्ने। तपाईँको मङ्गल यदि मेघ वृश्चिक राशि छ भने मङ्गलको अनुष्ठान गर्ने, यदि वृष र तुला राशि छ भने भगवती देवीको उपासना गर्ने, मिथुन र कन्या राशि छ भने भगवान कार्तिकेयको उपासना गर्ने, साथसाथै कर्कट राशि छ भने भगवान शङ्करको उपासना गर्ने, सिंह राशि छ भने सूर्यको उपासना गर्ने, धन र मीन राशि छ तपाईँको भने लक्ष्मी र नारायणको उपासना गर्ने, मकर र कुम्भ राशि छ भने विविध देवताहरूको पञ्चदेवताको उपासना गर्ने। यसरी त आफ्ना इष्ट देवतालाई पनि स्तुति र प्रार्थना गर्ने। प्रत्येक दिन प्रातःकालीन समय उठेर देवताको स्तुति प्रार्थना गर्यो भने मानिसले सार्थक जीवन यापन गर्न सक्छ। कमसेकम पनि 24 घन्टामा आधा घन्टा चाहिँ आफ्नो लागि दिने प्रयास गर्यो भने उसले जीवन सहज रूपमा अगाडि बढाउन सक्छ। आफ्नो लागि समय कहाँ छ तपाईँसँग? बिहान उठेर ब्रह्म मुहूर्तमा केही समय आधा घन्टा पनि तपाईँले ध्यान गरेर, योग गरेर, केही लेखेर, आध्यात्मिक केही मन्त्रहरू, गीता, महाभारत, पुराण, सूक्ति, सिन्धु आदि विभिन्न ग्रन्थहरू छन्, ऋग, यजु, साम, अथर्व, चार वेद, उपवेद, कुनै पनि ग्रन्थलाई आधा घन्टा मात्र पढ्नुहोस् प्रतिदिन, तपाईँको ज्ञानको स्तर कहाँबाट कहाँ पुगिहाल्छ। बिहान उठेर केही योग ध्यान जप तप गर्नु पर्यो, देवताको स्तुति प्रार्थना, सानो शङ्ख घण्ट बजाएर पूजा उपासना, तुलसीको पूजा, देवताको परिक्रमा, यो यति मात्र जीवनमा गऱ्यो भने प्रतिदिन एउटा नियम बनाउनुहोस्, यति गऱ्यो भने जीवनले सार्थकता पाउँछ। दर्शकवृन्द, यिनै चर्चाका साथसाथै हाम्रो प्राविधिक मित्रले समय सकिएको सङ्केत गरिसक्नु भएको छ। छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।